अहिले भनेको त्यही हेर्ने मात्रै टाइममा छ कि अहिले चाहिँ, किन टाइम मिल्दैन कहिले काहीँ।
हजुर,
अहिले त म हेर्छु, सबैको हेर्छु मैले, कस्तो नि अलरेसमा जो जो आबद्ध हुनुहुन्छ सबैको हेर्छु मैले, किनकि होइन राम्रोको पक्ष दिने हो नि त। अब त्यो घरेसी प्रब्लम केही छैन है, तर रियालिटी अब भाइले खोल्न मिल्दैन, त्यही भएर मात्रै गाह्रो भएको हो, नत्र भाइले जुन दिन खोलिदिन्छ नि सबै यतै आउनुहुन्छ कि।
रियालिटी बोल्नु पर्यो। होइन, ठिक छ। जति अब उहाँले जति बोल्न मिल्छ, एउटा एज अ आर्टिस्ट भइसकेपछि त्यस्तो अरूले यस्तो अब ए टिकटक त हो जे पनि बोल्छ भनेर हुँदैन। एउटा करियर अब उहाँले भनेको धेरै सङ्घर्ष गरेर आउनु भएको छ नि त।
हुँदैन हुँदैन। उसले होइन अघि बहिनीले नै हट भएछ क्या, बेसरी हट भएछ। बिहान बिहान आएर दियो नि त बहिनीले नि दनक त दिएकै हो।
होइन होइन, सही हो। कति चाहिँ मनमा त्यो पोको पार्ने होइन क्या, कहिलेकाहीँ त खोल्नुपर्छ, गडाङ गुडुङ बनाएर निकालेपछि।
बुझ्नेले बुझ्छन् यो, फेरि हाम्रो नेपाली समाजमा चाहिँ बुझ्दैन क्या, यस्तो कुराहरू बुझ्दैन, त्यही भएर त गलत छ त नेपाली।
होइन, हाम्रो यस्तो अरूले बुझोस् नबुझोस् त्योसँग सरोकार भएन, हाम्रो फ्यामिलीले बुझ्नु पर्यो।
अँ।
यसलाई चाहिँ हटै भएर आएको हो, यो चाहिँ अब गुम्साउनुभन्दा बाहिर निकाल्नु कस्तो हुन्छ भने तपाईँलाई कुनै कुराबाट टेन्सन भइरहेछ भने तपाईँले एउटा माध्यम खोज्नुहुन्छ नि, कोही न कोहीसँग गएर यो कुराहरू चाहिँ मैले बोल्नुपर्छ, यसलाई सुनाउन पाए चाहिँ अलिकति हल्का हुन्थ्यो भन्ने खालको एउटा फिल हुन्छ। उहाँहरूको त अब माध्यम भनेको यही एउटा, अब यहीँ आएको कुरा यहीँ आएर पोख्नु पर्यो नि त। अब घरमा मम्मीसँग बोलेर भएन।
मैले अरूभन्दा नि एउटा अफरोड भाइ म के भन्छु नि, अघि चाहिँ बहिनीले के कुरा गरे नि, म यो सामाजिक सञ्जालमा त्यस्तो भयो ठिक छ, म एउटा त्यो पब्लिक फिगर भयो, मैले जवाब दिनुपर्छ भनेर उसले भन्यो नि, त्यसले टच गर्यो कि मलाई। फेरि एउटा कुरा चाहिँ टच कस्तो हुन्छ नि, मान्छेले बोल्दाखेरि मान्छेले ध्यान दिएर सुन्यो नि त्यो राम्रो हो, ध्यान दिएर सुन्यो भने त्यो बेकुफ हुन्छ। कसैले केही भनेर कस्तो के गर्यो त्यो मलाई थाहा पनि छैन, म जहिले पनि बुझिरहेको त हुन्छु, तर पनि हरेक ठाउँमा त पुगेको हुन्न नि त, वक्तव्य कस्तो के भन्ने कुरा थाहा हुँदैन कि।
अँ,
तर पनि त्यो अघि बहिनीले दियो नि एउटा, म डिप्रेसनमा थियो, त्यसपछि म निस्किएँ, त्यसपछि म होइन, हरेक मान्छेको हुन्छ क्या डिप्रेसन, म पनि डिप्रेसनमा छु, किनकि मेरो नि
हरेक हरेक मान्छे हुन्छ।
आफ्नो आफ्नो प्रब्लम हुन्छ नि, कसैलाई कसैको मतलब हुँदैन कि। अब जस्तै अहिले गिफ्टर भन्छ माठो 40 42 50 लेभल पुऱ्याओस् न, उसलाई पनि त एउटा डिप्रेसनले हानेको नि त्यो पैसा त, उसको पनि केही नै छ त त्यहाँ, केही मतलब त हुन्छ नि त डिप्रेसनले, के गरौँ म अलिकति अगाडि बढौँ भन्ने त्यो डिप्रेसन हो भने त त्यो पनि डिप्रेसन भन्छ कि त्यसलाई नि, जस्ट कल डिप्रेसन है त्यसलाई पनि।
खै
त्यस्तो लाग्छ है मलाई चाहिँ है म।
त्यसो भए मोमोजी यहाँ जनता जान्न चाहन्छ, तपाईँ के डिप्रेसनमा हुनुहुन्छ भन्नुहोस्।
ल ममजी भन्नुहोस् तपाईँले, हजुरले भन्नुहोस्, तपाईँ कोरिया बस्नुहुन्छ, केही भन्नुहोस्।
म केही डिप्रेसनमा छैन। मेरो डिप्रेसन भनेको के हो भनेदेखि जुन कुरो अघि हाम्रो डक्टरले लाइभमा भनिसक्यो, जवाफ पनि दिइसक्यो, त्यो कुरालाई चाहिँ हामीले धेरै प्रोत्साहन नगरौँ। किनभने हेटरहरूले चाहिँ ल हामीले चाहिँ यस्तो यस्तो गरिदिएको, यिनीहरूको फ्यामिलीमा त अलिअलि भए पनि इफेक्ट परेछ भन्ने हुन्छ। त्यो कुरालाई बरु त्यो कुरालाई अहिले नै यहाँ छोडिदिउँ, अरू रमाइलो गरौँ, त्यही हो।
रुवाबासी भएछ भन्छ फेरि।
रुवाबासी त हाम्रो पनि थिएन।
ल त्यसो भए यहाँनिर अलिअलि मान्छे थपिनु भयो, सबले यो ठुलो आइडीलाई फलो गरौँ। त्यसो भए रोजिना तिमी बिजी नै हो कि सुन्दैछौ भन त? बिजी नै हो न त, तल ट्याप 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 गरेर बसेको हुन्छ।
बहिनी बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई के अरे खुर्पा पिँड भने जस्तै बहिनीले अघि त खुलाइहाल्यो के अरे, मेरो जिन्दगी के हो, कस्तो के डक्टर कस्तो हुने, अनि त्यो पढ्ने र नपढ्ने मान्छेलाई के कस्तो थाहा हुन्छ त्यो। अब त्यो सम्बन्धी त मलाई पनि थाहा छैन, पढेँ त मैले नि ब्याचलर त मैले नै क्लियर गर्थेँ, तर बहिनीले त्यो कुरो सम्झाइदियो, त्यसपछि म चाहिँ ढुक्क भयो। होइन पढे मान्छे पढे हुँदो रहेछ।
यो सोसल प्लेटफर्ममा चाहिँ मैले एलिया जतिको स्ट्रङ केटी र एकदम हुन्छ नि त्यो के बोल्दाखेरि के रिजल्ट आउँछ भनेर सोचेर बोल्ने केटी चाहिँ मैले एकदमै कमै देखेको छु क्या, सायद देखेकै छैन जस्तो लाग्छ मलाई चाहिँ। गर्नु त मान्छेहरूले कति घमण्ड गर्छ, तर त्यतिको क्यापेसिटी चाहिँ एलिया जतिको क्यापेसिटी चाहिँ मैले देखेको छैन अहिलेसम्म।
तर यस्तो राम्रो यार स्पिच दिन्छ उसले गरेको, म हरेक कुरा त्यो सानो बच्चा जस्तो लाग्छ हाम्रो लागि त, तर यस्तो राम्रो स्पिच दिन्छ। म सुरेश भाइ भन्दा नि आलिया बहिनीको चाहिँ म ठुलो फ्यान है फेरि, किनकि उसले स्पिच राम्रो दिन्छ क्या।
यस्तो हो क्या, यहाँनिर यत्रो फ्यामिली एक भएको छ नि मोहन सर, उसलाई हेरेर अनि उसको सम्पत्ति हेरेर अथवा उसको फ्यामिली ब्याकग्राउन्ड हेरेर होइन क्या, उसको बोली वचन अनि मान्छेलाई कुन मान्छेलाई कस्तो तरिकाले बोल्नुपर्छ, कोसँग कस्तो तरिकाले बोल्नुपर्छ, यो कारणले हो नि त।
हजुर।
नभएदेखि त मन पराउँथ्यो भने त आजभन्दा धेरै समय अगाडि ऊ टिकटकमा थियो होला नि त होइन, त्यति बेलै उसले यत्तिको ग्राब गर्थ्यो, तर उसले भन्न खोजेको कुरा बुझ्ने मान्छे थिएन र हामीलाई बुझाउने मान्छे थिएन क्या। यो दुइटाको कम्बिनेसन भयो क्या, हाम्रो चाहिँ मेलमिलाप भयो क्या। जस्तो हामीलाई कसैले बोलिदिएदेखि अलिकति कुनै कुरा सिक्न पाए हुन्थ्यो भन्ने चाहना भइरहेको हामी व्यक्ति भयौँ र ऊ चाहिँ अब छ उसँग त्यस्तो अब एउटा होइन मान्छेलाई सिकाउन सक्ने बुझाउन सक्ने एउटा क्षमता भएको, यो दुइटा चाहिँ ठ्याक्क मिलेको हो क्या यो हाम्रो अलवेज फ्यामिली भनेको चाहिँ
होइन, म एउटा कुरा भन्छु है अफरोट भाइ, हाम्रो सुरेश भाइले गीत गाउँछ, रमाइलो गर्छ, राम्रो उसमा उ दिन्छ, गीतबाट हान्छ उसले। तर आलिया भनेको कस्तो नि, मोटिभेसन प्लस स्पिच छ नि, स्पिचमा ऊ जति अगाडि त कोही पनि छैन। म यति चाहिँ भनिदिन्छु ल, म ग्यारेन्टी भन्छु।
एउटा लेभल छ क्या।
बहिनीको अनि त्यो मोटिभेसन छ नि, त्यो मान्छेलाई दिने, को मान्छे कसरी बाँच्ने, को मान्छे, अनि फेरि डक्टरी हिसाबको सोध्या रहेछ मान्छेलाई, धेरै सोध्या रहेछ, तर उसलाई सब हरेक कुराहरू प्रश्नको एन्सर उसँग अलरेडी छ कि, त्यही भएर म त्यो बहिनीलाई मान्छु मैले।
त्यही हो,
ए कुन डक्टरले के गरेर कसरी स्पिच दिनुपर्छ नि, लो आलियालाई सोद्धा त डक्टरको बारेमा के कुन चाहिँ बोनको के उसले होला, सायद बोन सम्बन्धी होइन होला उसको, अस्ति आमाले भन्थ्यो नि पहिला आलिया चाहिँ बोनको डक्टर हो भनेर, त्यो मान्छेलाई थाहै छैन के कस्तो भने। अनि त्यो बोनको डक्टरलाई त्यो नसा सम्बन्धी सोधेर त थाहा भइहाल्छ, अनि त्यो माइन्डको बारेमा सोधेर हुन्छ र मान्छेले। तर आलियाले चाहिँ हरेक कुरा चाहिँ बुझेर दिन्छ उसले, उसलाई थाहा रहेछ। म ग्यारेन्टी मान्छु कि आलिया बहिनी जति त म प्राउड फिल गर्छु हौ उसलाई त।
त्यही हो दाजु। अनि अरू भनौँ, अरू दाजुहरू पनि बोलौँ।
बोलौँ न बोलौँ। लच्छु के भयो, के डान्स गर्दै हो क्या? ब्याकग्राउन्ड त म्युजिक खतरा बजिरहेको।
म त रोजिना बोलेको छु नि, म त बोल्दिनँ।
हत्तेरिका, यति पनि हुनु हुँदैन क्या।
जाऊ न त ब्रोड खोल होइन, रोजिनालाई बोलाउँदैछ ब्रोड खोलेर।
मैले भनेको खोलेर बोलाएर लिएर जानु न लक्ष्य दाइ भन्दा पनि छैन, अनि यहाँ रोजिना बोलो भने बोल्छु, रोजिना बोलो भने बोल्छु। त्यस्तो केटाकेटी रुवाई पनि गर्ने हो यार।
उसलाई थाहा छ नि अरू ठाउँ जाँदैन रोजिना भनेर, कि त पोखरा सिटीमा भेट हुन्छ कि त अफरोडकोमा, अरू कहीँ भेट हुँदैन।
चुपको वा होस्टर हेर न, हतार हतार लक्ष्य दाइलाई सपोर्ट गरेको भिआइपीले तलबाट।
रुवाबासी भयो कि साह्रै रुवाबासी।
यो रुवाबासी होइन त सन्तोष दाइ?
ए रुवाबासी भन्नु पऱ्यो।
खै अब अघि के गरेको सन्तोष दाइ थाहा छ?
अलि लक्ष्मीले हान्छ है, हेर है,
अघि के गरेको थाहा छ?
पोइन्ट हान्छ है रोजिनाले।
अब बेर छैन, बेर छैन, म यो कुरोमा त मान्छु। के गरेको अब खाना पकाएर खुवाउन सक्छु भनेर पुरा प्याज काटे जस्तो तिनवटा प्याज ल्याएर नाटक हो, भिडियोमा आयो अरे। अब कुकको छेउमा आएर प्याज काटेर इम्प्रेस गर्न खोजेर पनि हुन्छ त नि। एउटा अलिक नयाँ कला लिएर आउनु पर्यो। नेपाली टाइम 3 PM बजे रेडी है अलवेज फ्यामिली। हाम्रो के अरे सुरेश भाइको चाहिँ नयाँ गीत है, सबैजनाले त्यो च्यानलहरू पनि कसकोमा हाल्नु भएको होला पक्कै पनि, पुङ्गुले पुङ्गुले पनि हालेको होला नि होइन?
नयाँ गीत आउँदैछ।
यता छला नाम त कता अरे अल्ट्रास फ्यान क्लबको?
अँ, छल्ला नाम्दो म। यता मोक्फो, छल्ला नाम्दोको मोक्फो।
कुन ठाउँ हो छला नाम? मोक्पो? ओ my God, Mokpo कहाँ हो?
हजुर। थेबुल।
टेबल पो।
हजुर चाहिँ
वल्लो घर पल्लो घर परिएला है।
टेबल कतापट्टि?
थेबुल कता भन्नु यो? थेबुलै भन्छ कतापट्टि भन्छ?
त्यो खुमा बातु त होइन नि?
हजुर।
खुमा बातु
यहाँ त छल्ला नाम त थेबुलै भन्छ यहाँको एड्रेस हेर्दा त।
5 वर्ष बसेको क्या म त्यो ठाउँमा।
हो र? आमामा।
त्यहाँ सोध्नु कसैलाई, विकासलाई सोध्नु, गोपाललाई सोध्नु, अर्को को छ
यहाँ रेशम दाइहरू चिन्नुहुन्छ?
सबै चिन्छ नि त्यहाँ पुरानो मान्छेहरू मेरो सबै।
अँ,
गोपाल चिनिन्छ नि? गोपाल,
अह, गोपाल चाहिँ चिन्दिनँ म। त्यो भलिबलहरू खेल्नुहुन्छ रेशम दाइहरू चाहिँ, त्यही भएर चिन्छु।
गोपाल सापकोटा चिनिँदैन? पुरानो मान्छे हो त्यहाँको।
अह, यहाँनिर पुरानो पदम दाई हुनुहुन्छ, रेशम दाई अनि
स्टार चिनिन्छ? स्टार, स्टार
चिन्दिनँ म त्यस्तो दाई अरू खासै मान्छेहरू त।
कति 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 भयो त्यहाँको?
भर्खर हो त, 1.5 वर्ष भयो।
ठिकै छ, इनबक्समा गफ गरौँला।
हुन्छ।
दाइ तपाईँले के बुझ्नुभयो त यसबाट?
पुरा 1.5 वर्ष भयो भने चाहिँ अब त्यो पुरानो मान्छेहरूको कोही खासै नामै चिन्दैन उसले।
तपाईँलाई अलिक बुढो भएको जस्तो फिल भएन भनेको कि?
अनि सन्तोष दाइ चाहिँ अलिकति बुढै हो कि हो म भन्दा नि, म 39 वर्ष भयो।
तपाईँ झन् पर्नु भएछ अलिकति ठुलै
होइन सन्तोष दाईको फेरि त्यो कस्तो छ नि, सन्तोष ब्रोको चाहिँ त्यो भोइस छ नि यस्तो बबल छ कि एकदम त्यो डक्टर 20-30को अनि सन्तोषको भयो, रमाइलो गाउँको भयो, भोइस चाहिँ फेरि कस्तो एकदम के त्यो भन्दाखेरि माइक लानु खालको छ।
एकदम हेभी टाइपको छ क्या
ठोक्ने खालको क्या होइन, ठोक्न चाहिँ सजिलो हुने
यस्तो खालको छ कि यिनीहरूको भोइस भनेको यार हाम्रो ट्याङ ट्याङ सुन्छ कि
दाइलाई एक दिन राख्नु पर्यो है क्या सन्तोष दाइलाई ठुलो एकछिन राखेर ल दाइ ठोक्नु सुरु गर्नु भन्नु पर्ने।
बिना माइक है।
बिना माइक उनीहरूको भोइस यस्तो खतरा छ कि
सन्तोष दाइ के छ तयारी?
हाम्रो सानो स्वर सुन्छ।
छ्या, यस्ता पनि कुरा गर्छ भनेर फेरि सन्तोष दाइले।
होइन सन्तोष ब्रो यार मैले त्यो भने होइन, तपाईँको स्वर छ नि यति गकिलो छ कि यो भोइस चाहिँ यार कायम राख्नुपर्छ होइन। तपाईँहरूको सायद गड गिफ्टेडै हो त्यो है। अब सुरेशलाई दियो गड गिफ्टेडै हो।
भोइस मात्रै होइन क्या, म मान्छे पनि राम्रै छु क्या।
मान्छे त यार म पनि ह्यान्डसम छु भनेर त्यो भन्न मिल्दैन नि, त्यो आइस त्यो के अरे फेरि जोड्न मन लाग्छ यार। त्यसले भन्यो नि ह्यान्डसम त म छु यार,
आयो।
रमाइलो रमाइलो।
त्यो के गर्नु जोड्न मिलेन है।
यस्तो हो क्या, ऐना अगाडि आफूले हेर्दा आफूले आफूलाई राम्रै देख्छ, अनि कतै कपाल बिग्रियो भने पनि, एउटा सेतो कपाल आयो भने पनि उखालेर कालो बनाउनु पायो क्या, त्यो उसको अधिकार हो
अनि अब्रोड अरूभन्दा नि म विदेश घुम्दाखेरि मेरो बाउले त सम्पत्ति कमाएको थियो, मेरो बाउको सम्पत्तिमा घुमेँ म, मेरो बाउले सम्पत्ति
अफरोज भिआइपीलाई तान त।
भिआइपीलाई।
कमाएर घुमे म, अनि मलाई के नराम्रो भन्न मिल्छ नि? म सेलिब्रिटी त होइन नि त यार, त्यो आउनै पऱ्यो नि, सेलिब्रिटीमा आउनु पऱ्यो नि त के गर्ने, म पनि ढाई फुटै छु। अब मान्छेले भन्छ ढाई फुटे ढाई फुटे हुन्छ हाम्रो सुरेश भाइलाई, अनि ढाई फुटेले के गरेछ त्यो देखाउनु, उनीहरूलाई देखाउनु पऱ्यो नि त यार, के ढाई फुटेले मात्रै के गलत गरेको छ र? म पनि ल ढाई फुट त छैन, 5 फुट 3 इन्च छु म जम्मा। हाम्रो गुरुङहरूको एउटा ऊ हुँदो रहेछ कि त्यो कस्तो कद अलिकति कम कम हुन्छ, अनि त्यो फेरि लमजुङतिर अलिक
त्यसो भए हाइटको अनुसार तपाईँ मेरो भाइ।
म 5 फिट 3 इन्च है जम्मा।
सन्तोष दाइ, हाइटको अनुसारले मेरो भाइ।
त्यसो भए सन्तोष दाइलाई त सबैले बाजे भन्नुपर्छ होला।
ल सबैजनाले
म नाति भन्छु नि सबैलाई।
भिआइपी पनि ठुलो छ हो।
यो ठुलोमा भएको आइडी फलो गरौँ है।
तर अस्ति एउटा मलाई एउटा चाहिँ मन परेन है, एउटा कुरा चाहिँ कस्तो भने अल्ट्रेसबाट नि होइन कि उताबाट नि होइन कि कस्तो भने त्यो उसले च्यालेन्ज चाहिँ कसरी दियो भने अब म त्यस्तो खालको, म यस्तो उस्तो भन्यो है, बुझ्नुभयो होला तपाईँहरूले। त्यो त्यस्तो गर्छ नि त्यसले, त्यसको त्यो काठमाडौँमा कतै घर छ, मेरो पनि त घर त दुई तिनवटा छ त, मेरो आफ्नो छैन, मेरो आन्टीहरूको घर छ, अङ्कलहरूको घर, हामी पनि त बिलोङ्स त ठुलै परिवारबाट घर छ। अनि त्यसले के दिएको के त्यो चाहिँ मन परेन मलाई, त्यति मात्रै भन्न खोजेँ मैले। म त अब गरिब हो, म गरिब मान्छे, अब यताउता हिँड्छु।
आयुष ब्रदर, उहाँलाई फलो गर्ने अनि चट्ट उहाँकोमा भएको त्यहाँ एटेच छ अरे होइन प्रोफाइलमा, त्यहाँ गएर सबले युट्युबमा है सब्सक्राइब गरौँ है।
तर एउटा संस्कारले भन्थ्यो अस्ति मैले भनेको होइन, त्यो के अरे गोलचोक भनेर त्यसले दिएछ होइन, म रियलमा आउँछु गोलचोकमा त म अब मेरो अब कल्याणहरू सबै मेरो साथीहरू त्यहीँ छ, म त्यहाँको मेन उनी
खान पर्ने अरे है। यस्तो गरौँ न बरु, अर्कैको कुरा छोड्यौँ, आफ्नै कुरा गरौँ न।
मोहन दाजु छोडिदिनु त्यो अर्काको कुरा गर्न छोडिदिनु क्या, हाम्रो फ्यामिलीमा यत्रो मान्छे छ।
छ। हजुर होइन पर्सनलमा जाने भए पर्सनलमा जाने हो के, तर म गोलचोकमा चाहिँ म आउँछु। अनि मेरो त्यहाँ गोलचोकमा पनि त्यो जुन छ नि बुटोलको पृथ्वी के अरे त्यो गोलचोक भन्ने, त्यो ट्राफिक चोकलाई गोलचोक भन्छ कि, त्यहाँ कल्याण छ। अनि कल्याण श्रेष्ठ मेरो साथी गोली खोज्दै आउँदाखेरि मलाई पाउँछ। अनि म त्यही त्यो संस्कारलाई चाहिँ भन्छु कि ल आइज भाइ, च्यालेन्जमा च्यालेन्ज,
ए छोडिदिनु, होइन होइन छोडिदिनु, त्यस्तोको कुरा गरेर प्रमोट गर्ने नै होइन क्या।
म जान्छु, म किन हरेक म मेरो
ए छोडिदिउँ क्या, त्यो मान्छेको नाम लिएर त्यसको प्रमोट गरे जस्तो मात्रै हो क्या, त्यो हावा हो क्या हेर्दै।
यस्तो यस्तो अपलोड भाइ, मैले कहिले नि यस्तो मलाई त्यस्तो मन दुखेको थिएन कि, उसले अस्ति बोल्दाखेरि मलाई मन दुख्यो कि।
अहिले के भन्छ थाहा छ? होइन यहाँ सुन्नु न मोहन दाजु, अहिले के भन्छ थाहा छ? होइन दुःख कि अहिले के भन्छ त्यसले थाहा छ? फेरि मेरै नाम लिएर ब्रोड चलाउनु थाल्यो भन्छ। बेकारमा हाम्रो ब्रोड त्यत्तिकै चल्छ।
होइन होइन, तर म रियलमा चाहिँ भेट्छु है, त्यसलाई चाहिँ भेट्छु म, अब एकचोटि भेट्छु। किन म पोखराको हो, मेरो किन बुटोलसँग मेरो सम्बन्ध छ, मेरो केटाहरू छ त्यहाँ है। अब यो पर्सनलमा जानै पर्यो नि, अस्ति सबल पोखराले नै भन्यो के गर्यो कस्तो गर्यो, मैले त्यसलाई भनेको मेरो घरदेखि लिएर वडा नम्बरदेखि लिएर सबै दिएको, त्यो पनि ठुलो कुरो गर्यो। अब म त्यसलाई भेट्न खोजेको, त्यसले मलाई दिएन। प्लस अब संस्कारलाई चाहिँ म एउटा कुरा भन्छु यहीँबाट, ओपन च्यालेन्ज, म गोलचोकमा आउँछु। गोलचोक मेरो घर त होइन, मेरो बुटोल होइन, मेरो पोखरा हो। अनि पोखरामा कति नम्बर वडा के भन्ने कुरा म दिन्छु, तिमीले गोलचोकमा आएर पुरा देऊ। अनि गोलचोकमा भन्छ तिम्रो दाईहरू छ भन्छ होइन। म ओपन च्यालेन्ज, किन भाइ लिएर गएन, मैले भाइसँग सम्बन्ध गरेन, किनकि अति भयो कि यो। अब।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।